Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दक्षिण एसियाकै दोस्रो अग्लो बन्जी जम्पको सफल परीक्षण भएको छ। नेपाल भ्रमण वर्षलाई लक्षित गरी बन्जीको सफल परीक्षण गरिएको हो। 50 केजी, 80 केजी र 100 केजीका पानीको ड्रम प्रयोग गरी बन्जीको सफल परीक्षण गरिएको हो। 520 मिटर लामो र 228 मिटर उचाइको सिग्नल स्प्यान झोलुङ्गे पुलसहित कालीगण्डकीको खोजमा बागलुङको नारायण स्थान र पर्वतको कुस्मा जोड्ने गरी बनाइएको पुलमा बन्ने यो बन्जी मुलुककै अन्य बन्जी स्टपमध्ये नमुना मानिएको छ। 2073 वैशाखमा निर्माण सुरु भएको बन्जी जम्पसँगै पर्यटकहरूलाई थप आकर्षणका लागि स्काई साइक्लिङ, स्विङ र रिसोर्ट समेत सञ्चालनको तयारी भइरहेको छ। कुस्माका नेत्रा पराजुली, नवराज पौडेल, युवराज जोशी, राजन जोशी, सिन्धुपाल्चोकका राजु कार्की, फ्रेन्च नागरिक फ्लोरेन्स र प्रभु ब्याङ्कको लगानीमा बन्जी जम्प निर्माण भइरहेको हो। बन्जी जम्पमा आउने पर्यटकहरूलाई ध्यानमा राखेर बागलुङको बलेवामा 25 रोपनी क्षेत्रफलमा रिसोर्ट सञ्चालनको लागि संरचना निर्माण काम भइरहेको छ। जनवरीमै सञ्चालनमा ल्याउने तयारी भए पनि रिसोर्टको फिनिसिङ बाँकी रहेका कारण जनवरी अन्तिम वा फेब्रुअरीको सुरुवातमा नै सञ्चालनमा ल्याउने तयारी भइरहेको सञ्चालक राजु कार्कीले बताएका छन्।
दाई भयो, अरू दाईहरूसँग मिलेर हामीले चाहिँ एउटा अलिकति नेपालको मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमै चाहिँ नाम कहलिने खालको एडभेन्चर सुरु गरेका छौँ, जुन चाहिँ अब हजुरहरूलाई अब ज्ञानै छ, मैले भनिराख्नुभन्दा नि। विशेष गरी यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ ह्याङ्गिङ ब्रिजमा वर्ल्डको लङ्गेस्ट हाइएस्ट छ, जुन चाहिँ संसारकै लामोमा पर्छ। हामी 525 मिटर लम्बाइ छ, उचाइ 228 छ। त्यसै गरी अर्को नितान्त नौलो खेल भनेर हामीले स्काई साइक्लिङ चाहिँ संसारकै अग्लो र लामो पनि हामीले चाहिँ इन्ट्रोड्युस गर्दैछौँ। लगतै तपाईँको बन्जी जम्प हाम्रो चाहिँ हजुरको सेकेन्ड हाइएस्ट, वर्ल्डकै सेकेन्ड हाइएस्ट भनेर हामी त्यसलाई गर्दैछौँ। जुन यसको लागि चाहिँ म हाम्रो पत्रकार दाईहरूलाई पनि एकदम धन्यवाद दिनुभन्दा अगाडि नै प्रत्येक हाम्रो चाहिँ ठाउँ ठाउँमा पुगिसकेको छ न्युज, कहिले खुल्छ भन्ने मात्र छ, छैन भनेर चाहिँ थाहा छैन है, कहिले खुल्छ मात्रै त्यस्तो छ। यहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको तारिक त हाम्रो टार्गेट हो, तर अब खोल्न भएपछि अलिकति केही नै अलिकति आफूले व्यवस्थित पारेर मात्रै खोल्नु भएको कारणले गर्दाखेरि हामी चाहिँ जनवरी नभइकन फेब्रुअरीतिर सर्छौँ होला भन्ने अस्ति भर्खर हाम्रो पार्टनरहरूको मिटिङ भएको थियो, त्यस्तो रहनेछ। र अब यो 2020लाई जुन सरकारको महान अभियान छ, हामीले पनि हाम्रो तर्फबाट के गर्न सकिन्छ त, यो त हाम्रै सम्बन्धित पनि हो भनेर हामी त्यसरी तयार गर्दैछौँ भनेदेखिलाई यो हामीले गर्ने कार्यमा, यहाँहरूले गर्ने कार्यमा ठाउँ मात्र राम्रो भएर हुँदैन, त्योलाई अब हजुरले त्यसको वरिपरिको मान्छेहरू चाहिँ कस्तो, हामीले कसरी त्यसलाई चाहिँ रियाक्ट गर्छौँ भनेको त्यो ठुलो महत्त्वपूर्ण हुन्छ। र यहाँले पनि जुन हामीलाई जस्तै सहयोग गर्नु भएको छ, आउने पर्यटकहरूलाई त्यसरी सहयोग गर्नु पऱ्यो भने हामीलाई निकै नै राम्रो हुन्छ भन्ने मलाई एकदम आशा लागेको छ।
तीनवटा नेपालकै अग्लो र लामो झुलुङ्गे पुल र केबल कार मोडको यान्त्रिक पुलका कारण पर्यटकहरूको आकर्षण बढ्दै गएको पर्वतमा बन्जी जम्पले झनै आकर्षण बढाउने र पर्यटकीय जिल्लाको रूपमा चिनाउन सकिने लगानीकर्ता युवराज जोशीले बताएका छन्। उनका अनुसार बन्जी, स्काई साइक्लिङ र स्विङमा मात्रै वर्षमा कम्तीमा पनि 50,000 भन्दा धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउने लक्ष्य राखिएको छ।